ल है, आज हामी एमिली डिकिन्सनको एउटा एकदमै ब्युटिफुल कविता अ डेलाई अलिकति खोतलेर हेर्छौँ। यो कविता हेर्दा जति सिम्पल देखिन्छ नि, यसको मिनिङ त्योभन्दा धेरै डिप छ।
सो, कहानी सुरु हुन्छ एउटा सूर्योदयबाट। एकदमै सिम्पल, राइट?
तर होल्ड अन, यो कविता एउटा सामान्य दिनको बारेमा मात्रै होइन है। There's a twist.
त्यसो भए यसको रियल स्टोरी चाहिँ के हो त? आउनुहोस्, सँगै पत्ता लगाऊ।
तर त्योभन्दा पहिले a little bit about the poet herself, Emily Dickinson. उहाँको बारेमा एउटा अमेजिङ फ्याक्ट के छ भने उहाँ आफ्नो घरबाट खासै बाहिर निस्किनु भएन, तर उहाँका कविताहरूले चाहिँ आफ्नो लाइफ क्रिएट गरे and they travel the world.
So yeah, Emily डिकिन्सनलाई अमेरिकाको ओजी पोएट भन्न सकिन्छ। उहाँले लगभग 2000वटा कविताहरू लेख्नुभयो। Can you believe that? तर दुःखको कुरा, उहाँको लाइफमा उहाँलाई कसैले चिनेन। उहाँको मृत्युपछि मात्रै उहाँको ट्यालेन्ट संसारले थाहा पायो।
ल, अब कविताको फर्स्ट एक्टमा प्रवेश गरौँ, the sunrise. यहाँको भाइब एकदमै ब्युटिफुल, क्लियर एन्ड होपफुल छ।
म तिमीलाई बताउनेछु सूर्य कसरी उदायो, एक पटकमा एउटा रिबन जसरी। गिर्जाघरका गजुरहरू बैजनी प्रकाशमा पौडिए, खबर लोखर्के जसरी दौडियो।
सो यस, यसलाई ब्रेक डाउन गरौँ है त। अ रिबन एट अ टाइमको मतलब आकाशमा सूर्यको किरण एक एक गरेर रिबन जस्तै गरी फैलियो। स्टिपल्स स्वाम इन एमेथिस्ट, यहाँ एमेथिस्ट भनेको पर्पल लाइट हो। सो चर्चका टावरहरू त्यो बैजनी प्रकाशमा डुबेको जस्तो देखियो। अनि the news like squirrels ऱ्यानको अर्थ उज्यालो एकदमै छिटो र एनर्जेटिक तरिकाले फैलियो, just like a squirrel running around.
डाँडाहरूले आफ्नो बोनेट खोले, बबोलिङ्क चराहरू गाउन थाले। तब मैले आफैसँग बिस्तारै भने, त्यो पक्कै सूर्य हुनुपर्छ।
यहाँ हिल्स अनटाइड there bonnets एउटा एकदमै कुल मेटाफोर हो। यसको मतलब डाँडाको टुप्पोबाट बिहानको हुस्सु हट्यो, आफ्नो हात खोले जस्तै। बबलिङ्क्स बिगन मतलब बिहानी चराहरूले गाउन थाले। अनि लास्टमा स्पिकरले एकदमै कन्फिडेन्सका साथ भन्छन्, "That must have been the sun." यो सबै ब्युटिफुल सिनको कारण सूर्य नै हो। Everything is certain, everything is clear.
तर अब एक्ट टूमा the vibe completely changes. हामी प्रवेश गर्छौँ the mysterious सनसेटमा।
तर ऊ कसरी अस्तायो, मलाई थाहा छैन। त्यहाँ एउटा बैजनी रङको भर्याङ जस्तो देखिन्थ्यो, जसमा साना पहेँला केटा र केटीहरू हर समय चढिरहेका थिए। फर्स्ट लाइनमै I know not भन्ने शब्दले मुड सिफ्ट भएको क्लियर सङ्केत दिन्छ, right? Suddenly there is uncertainty.
By the way, style शब्दको अर्थ बुझ्न जरुरी छ। स्टाइल भनेको बेसिकली पर्खाल वा बार नाघ्नको लागि बनाइएको सानो भर्याङ जस्तो स्ट्रक्चर हो।
जबसम्म उनीहरू अर्को छेउमा पुगे, खरानी रङको एक डोमिनीले बिस्तारै साँझको बार लगाइदिए र बगाललाई लगेर गए।
अनि डोमिनीको अर्थ हुन्छ school master or a pastor, मतलब एकजना गाइड वा अथोरिटी फिगर।
ल, अब यो स्लाइडले ब्रिलियन्टली देखाउँछ कि कविताका दुई भागहरू कति फरक छन्। सनराइज साइडमा हेर्नुहोस् त, सबै कुरा सर्टन, एक्टिभ एन्ड क्लियर छ। स्पिकरलाई एक्ज्याक्टली के भइरहेछ भन्ने थाहा छ। But on the sunset side, everything is uncertain, passive and full of mystery. स्पिकरले "I know not" भन्छन्। Things just seemed to happen.
अब आयो the most crucial part, यो कविताको डिपर मिनिङ डिकोड गर्ने बेला, किनकि यो एउटा दिनको बारेमा मात्रै त पक्कै होइन।
त्यसो भए यो दिन वास्तवमा के को सिम्बल हो त? What does it represent?
Well, यो कविताले आफ्नो लाइफ जर्नीलाई देखाउँछ, निर्दोषताबाट अनुभवसम्मको यात्रा। सनराइज भनेको लाइफको सुरुवात हो, एकदमै clear, beautiful and full of certainty. अनि सनसेट भनेको लाइफको अन्त्य, डेथ, जुन मिस्टिरियस एन्ड अननोन छ।
Okay, so what about the little yellow boys and girls? उनीहरू चाहिँ को हुन् त?
They represent, well, us. हामी सबै, अल अफ ह्युम्यानिटी, जो यो जीवनको यात्रामा छौँ र त्यो ग्रेट अननोन, त्यो ग्रेट मिस्ट्रीतिर बढिरहेका छौँ।
So the final takeaway, 19th सेन्चुरीमा लेखिएको यो कविता आज पनि किन यति रेलेभेन्ट, किन यति पावरफुल छ? Why does it still slap so hard? किनभने this poem uses the simple story of a day to talk about life's biggest and most beautiful mysteries, life, death, and the journey in between. Simple, yet incredibly profound. कविताले एउटा दिनको कथा वर्णन गर्छ।
अब सोच्नुपर्ने कुरा के हो भने हाम्रो दिन, हाम्रो लाइफले चाहिँ कुन कथा भन्ला? Something to think about, right?